अनि दिदी बहिनी चाहिँ सारफेर कहिलेकाहीँ सघाउ पकाउ, यसमा चाहिँ फेरि गाह्रो हुन्छ।
हो हो।
अब भाइलाई चाहिँ म बिहानै फोन गर्छु, भाइ आइदिनुहोस् है भन्छु, आउनुहुन्छ। अनि अलिकति काम गर्नु सजिलो हुन्छ।
ल, हिलेको साग आज श्रमदाताको लागि होइन?
हिलेको साग हो, श्रमदानमा डेली जानुहुँदो रहेछ। यहाँ काठकुट पनि धेरै चाहिएको कारणले बसौँ न भनेर उहाँ बहिनीहरूले सघाइरहेको छ। खानामा अलिक कम्ती भएको भइरहेछ र हामीले केही कोष अध्यक्ष चाहिँ दिनेश भाइबाट चाहिँ चलाइराखेको छौँ र उहाँले चाहिँ भन्नुहुन्छ दाल भात।
उहाँको हामीले सबै यो जनताहरू उहाँलाई राम्रो यसो खुसी होइन
अनि सबै राम्रो।
हजुर।
एक हुम भनेर उहाँले चाहिँ पानी खुवाउने एकदम राम्रो के।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले यो चावाचाको डाँडामा देख्न सक्नुहुन्छ श्रमदाताहरूको लागि चाहिँ यसरी खाना तयार हुँदैछ। सयौं श्रमदाताको लागि यो बारीमा, चावाचाको बारीमा। यहाँ कमला दिदी नमस्कार। ल श्रमदा।
आज त हामीलाई गाउँले दिदी बहिनीहरूले ठाउँ पनि दियो, काम पनि सघाए, साह्रै मनकारी।
ए अहिले यहाँ स्थानीयहरू हुनुहुन्छ हो?
उहाँकै जग्गा हो होइन, हाम्रो मेयर साहबको फ्यानहरू हुनुहुँदो रहेछ, खुसी लाग्यो।
ओहो ल
हजुर।
है, ठाउँ पनि दिनु, सघाउँदै पनि हुनुहुन्छ
हजुर। ए अन्त
काम पनि सघाउनु भएको सघाइदिनुहुन्छ नि, दिन्छ नि अब उयो भयो।
सघायो हाम्रो मेयर साहबसँग खुसी हुनुहुँदो रहेछ।
हजुर, हामी त
हामीलाई कति माया गर्नुभयो, हामी त आज मजाले खाना बनाएको।
किन नगर्नु त?
है।
हामी केही गर्नु पर्यो भने त्यही धरानमै जानुपर्छ। हामी नागरिक बनाउनु पर्यो भने त्यही धरानै जानुपर्छ, केही गर्नु पर्यो भने त्यही धरानै जानुपर्छ।
ए है,
दिदीबहिनी कहिले कहिले भेट्यो भने झन् राम्रो हुन्थ्यो।
अनि सहयोगमा हुन्छ त होइन।
ल यति धेरै माया, साथ सहयोग र सुनसरी जिल्लाभरि धराने साग है,
हामी सुनसरी जिल्लाभरि सबै हाम्रै हो।
हिलेको साग हो,
हिलेको साग आज श्रमदाताको लागि होइन। ल अहिले चाहिँ स्थानीयहरूको साथ सहयोग यसरी।
देखाइदिनु न। यहाँ स्थानीयहरू हुनुहुन्छ, आमाहरू उहाँहरू।
र आज है, आज यो पनि यहाँ कमला लिम्बू दिदी नै हुनुहुन्छ। र के छ आज, के के बन्दैछ श्रमदाताहरूको लागि?
नमस्ते सेवाहरू।
हजुर
आज चाहिँ हाम्रो कन्टिन्यू भेजी नै भइरहेछ अहिले होइन, किनभने हामीले बजेटहरू चाहिँ एकदमै अब हामीले चाहिँ बजेटलाई चाहिँ होइन ठिक्क तरिकाले चलाउने भनेर हामीले चाहिँ एकदम भेजी नै दिइरहेछौँ र आजभोलि त्यति यो व्यस्तताको कारणले यहाँ हामी चाहिँ अहिले भेजी नै चलाइरहेछौँ।
हजुर।
र पनि भेजी पनि स्पेसली यहाँ कति राम्रो छ होइन, हिलेको साग छ, अनि दाल छ, हाम्रो गोर्खे अचार छ, अनि मुसुक दाल सिम्पल बनाएको।
है, पहाडे साग। हजुर।
किनभने अहिले चाहिँ अब मेरोमा त्यति त्यो भनौँ न सयको त्यति भ्याइएको पनि छैन र त्यति मैले पहल पनि गरेको छुइनँ खानाको लागि होइन। अब पहिले पहिले धेरैले गर्नुभयो होइन, र अहिले हाम्रो दिनेश भाइको चाहिँ उहाँ हाम्रो कोषको पैसाबाट गर्दा चाहिँ एकदमै एकदमै इकोनोमिक चलाउनु बारम्बार भनिराख्नु भएको छ दिनेश भाइले मलाई होइन।
हो हो
अब उहाँले इकोनोमिकमा गर्नु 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 भन्नुहुन्छ, अनि त्यही अनुसार अब हुनु पनि होला, पुऱ्याउन पऱ्यो, काम लामो छ होइन। अब जस्तै अब विभिन्न ठाउँमा हाम्रो मेयर साहब चाहिँ गइराख्नु भए पनि हाम्रो श्रमदान चाहिँ भइरहेको कारण छ र अब फेरि पनि भइरहेको छ होला, किनभने कामहरू अलिअलि अधुरो छ, त्यसको लागि बजेट केही इकोनोमिक गर्ने भएकोले होला हामीले सादा खाना पनि एकदमै राम्रोसँग भनौँ न।
हो हो।
अब अहिले यो अवस्थामा हाम्रो खाजा बिहानको चिउरा हुन्छ, अनि हँदै भयो भने फिका चिया हुन्छ, तर कतिजनाले चाहिँ होइन हामीहरूलाई खाजा खाना होइन नि, खाना खानु आउनुभएको होइन, उहाँहरू चाहिँ अहिले हामीले चिउरै मात्रै दिउँ भने पानी मात्रै दिउँ भने पनि श्रमदान चाहिँ आउनुहुन्छ है।
चिउरा भुजा। हजुर।
तर एउटा मानवता भएर बिहान भएर बिहानै आउनु भएर चाहिँ अब बेलुका जानुहुन्छ, त्यस कारण मात्रै हामीले सादा खानासम्म खुवाएको। तर जति पनि हाम्रो मेयर साहब होइन हर्क साम्पाङज्यूको चाहिँ उहाँको काम लिएर उहाँको हरेक गराइको चाहिँ मान्छेलाई रुचि भएको कारणले चाहिँ धरानेवासी खुसी भएर आउनुभएको हो, खानु चाहिँ आउनुभएको होइन। त्यसैले भेजी भए पनि हामीले राम्रै बनाएर दिइरहेको छौँ।
उहाँहरूलाई चाहिँ खाली मुख होइन नपठाउँ भन्ने पनि हो। र एउटा हो हो काम गाह्रो छ,
होइन भोकाउनुहुन्छ नि त, अब हेर्नु त यहाँ गाह्रो छ नि। अब तपाईँहरूलाई नै कति भोक लागिसक्यो होला होइन, बिहानको हाम्रो पत्रकारहरूलाई पनि गाह्रो छ नि बिचराहरू। अब हाम्रो खाना झमाझम सादा बनिँदैछ र पनि विकासको लागि उहाँहरूले चाहिँ हाम्रो श्रमदाताहरूले दुःख गरिराख्नु भएको छ भए पनि होइन।
हजुर।
हाम्रो सरको अभियानलाई चाहिँ एकदमै मायाले भनौँ न, अब हाम्रो सर पनि त अब कति वर्ष भयो, 3.5 वर्ष भयो होला, एक दिन आराम गर्नु भएको छैन। हामीले हेरिराखेको छौँ है, विभिन्न आरोपहरू खपेर पनि काम गरिराख्नु भएको छ। मान्छे चाहिँ सिङ्का भइसक्यो है। सरलाई पनि एकदमै केयरफुल, खानाको टाइम अलिक रेस्ट पनि गर्यो भन्न चाहन्छु है म यहाँबाट होइन।
है
तर पनि अब हामी जनताले चाहिँ उहाँको दुःखलाई चाहिँ हामीले एकदमै बुझ्न पर्यो होइन। धरानवासीहरूले पानी त पिइराखेको छौँ नि त होइन।
हो
उहाँको चाहिँ कामले, उहाँको सङ्घर्षले गर्दा धरानीवासी र श्रमदाता र बाहिरबाट आर्थिक भएको कारणले हामी धरानवासीलाई पानी अहिले सहज भइरहेछ। र एउटा ठुलो पीडा हामीलाई धरानवासीलाई के भइरहेछ भने अब हाम्रो यहाँ दिदी बहिनीहरू सम्पूर्ण हाम्रो कुरा हुन्छ क्या, स्वतन्त्र दिदी बहिनीहरूसँग हरेक कुरा हुँदाखेरि चाहिँ हजुर मसिनो काटिदिनुहोस् न। अनि त्यहाँबाट सर 4 वर्ष बसिदिए हुन्थ्यो हाम्रो धरानको लागि, उहाँ हाम्रो लागि हामी हाम्रो डायमन्ड हुनुहुन्थ्यो होइन। नजाओस् नजाओस् भन्दा भन्दै अब परिस्थिति बस त्यस्तै, अब देश पनि बनाउनु पर्यो होला र जानु हुँदैछ। हामीलाई धेरै दुःख पनि लागिरहेको छ। उहाँ गएर पनि अब नयाँ उहाँको उसमा को आउनुहुन्छ, उहाँले पनि यही तरिकाले अरू नभए पनि हाम्रो नाला पानी होइन, खानेपानीको चाहिँ संरक्षण गरिदिनुहुन्छ होला भन्ने हामी धराने जनताले धेरै आशा गरेको छौँ।
हो हो
र भोलि गएर केही होला, पानी फेरि बन्द होला भन्ने अलिकति पीडा पनि बोकिरहेको छौँ, तर गर्नुहुन्छ होला हाम्रो होइन।
हजुर
उहाँहरू नयाँ भन्नुहुन्छ नि मेयर, उपमेयर
हो हो। अब नयाँ आउनुहुने जो आउनुहुन्छ उहाँले पनि यही अभियानलाई अगाडि हजुर लैजानु होला।
लाई संरक्षण गरेर पानी होइन, पानी जस्तो कुरा सरसफाइदेखि लिएर इत्यादि फलफुलदेखि लिएर पानीको धेरै आवश्यकता पर्छ, हामीलाई सहज भइरहेछ र उहाँहरूले पनि गरिदिनुहुन्छ भन्ने जो कोही आए पनि होइन आशा हामी जनताले गरेको छौँ।
हो हजुर। र आज विशेष गरी कोकाहा खानेपानीको पाइप पुर्ने क्रममै श्रमदाताहरूको लागि खाना हैन खुवाउनको लागि कमला लिम्बू आइसक्नु भएको छ भने यहाँ स्थानीयहरूको साथ सहयोग पनि जोडाउन थोरै
आज त हामी त एकदमै भाग्यमानी भयौँ, साह्रै मनकारी हुनुहुँदो रहेछ है। अब हामीलाई दिँदैन होला यहाँ भनेर आयौँ, उहाँहरूले गर्नु गर्नु यहाँ यत्रो जग्गा छ, तपाईँलाई जहाँ मनपर्छ त्यहीँ पकाउनुहोस् भन्ने हामीलाई यहाँ सहज भयो। हतार हतार आएर सघाउनु पनि भयो, खुसी हुनुभएको छ है।
है, धेरै खुसी।
उहाँहरूलाई पनि धेरै धेरै दिदी बहिनीलाई धन्यवाद है। उहाँहरूले पनि केही रमाइलो लाग्यो।
र आजको खानाबारे जानकारी दिइसक्नु भएको छ र एकदमै श्रमदाताहरूले रुचाइदिनु भएको छ होइन, मिठो मानेर खाइदिनु भएको छ।
उहाँहरूले त्यस्तो केही भन्नुहुन्न, हामीले चिउरै मात्रै दियो भने पनि खुसी साथ खानुहुन्छ है।
हो हो
अब म त के हो र, म त अर्डर अनुसारको म त म्यानेज गर्ने हो होइन।
हो
त्यो अनुसार हामीले जस्तो दाल भात पनि त एकदमै राम्रो खाना बनाउनु जान्यो भने मिठो हुन्छ। हाम्रो म शेर्पा दाईको सानो ठुलो अरू त हाम्रो के हो भने उहाँहरूले त कन्टिन्यू आएर काटकुट गरिदिनुहुन्छ, तर यहाँ भूमिका हाम्रो शेर्पा दाई कहाँ जानुभयो?
हो हो। अहिले होइन यहाँ पछिल्लो समय एकदमै उहाँ किचनको पाटोमा
उहाँ आएन भने चाहिँ यो फेरि यो चुलामा दुई तिनजना छोरा मान्छे भएन भने हामीलाई अलिक गाह्रो हुन्छ।
हजुर
र अब यत्रो यत्रो डाडु पनि चलाउनु पर्ने हुन्छ। अनि हाम्रो शेर्पा दाई, दिल्ली हाम्रो आशिष भाइहरू सम्पूर्णले चाहिँ हामीलाई जे होस् उहाँहरूले हप्तै पछि सघाइराख्नु भएको छ।
निकै हेभी।
विशेष गरेर हाम्रो शेर्पा हुनुहुन्छ दाई यहाँ, ए भाइ कहाँ जानुभयो?
हो हो, अहिले यहाँ किचनमै हुनुहुन्छ होइन?
उहाँले चाहिँ फेरि मिठो पनि बनाउनुहुन्छ, कुक रहेछ कि, आफ्नो दोकान पनि रहेछ।
हजुर।
मैले एकछिन मारिदिनुहोस् न।
ल हाम्रो यहाँ कुक,
उहाँको एउटा होटेल छोडी छोडी आएर एकछिन आउनु सर, आशिष पनि आउनु, दिल्ली पनि आउनु यहाँ।
ल यहाँ किचन समूहमा होइन, किचन टोली श्रमदाताको लागि उहाँहरू होइन।
उहाँले चाहिँ एकदमै सहयोग भनौँ न सम्पूर्ण।
सबैको अब श्रमदाता भनौँ न, श्रमदाता त हो सबैजना हामी।
हो हो, श्रमदान
उहाँलाई चाहिँ जङ्गल जानु मन लाग्छ अरे, तपाईँ गयो भने सबैजना भोकै हुन्छ, यहाँ आउनु न तरकारी पकाउनु भनेर बोलाउँछु।
हजुर।
अहिले शङ्कर भाइ पनि बिजी छ, आउनु भ्याउनुहुन्न।
हो हो, उहाँ
र उहाँले अनि जस पकाउनलाई चाहिँ हामीलाई चुल्हामा ठुलो उहाँले होइन योगदान गर्नुभएको छ।
यो मलाई नानाहरूलाई थाहा पनि हुँदैन होला, मैले म सघाउँछु भनेर चाहिँ उयो गरेको, नभए त तपाईँहरूलाई कसरी थाहा हुन्छ त
उहाँ एक दिन आउनुभयो, हाम्रो त पानी आएको दिन होला तल, त्यो दिन चाहिँ साह्रो राम्रो मिठो पकाउनु भयो र
त्यो दिन
त्यसपछि चिनियो मान्छे।
कन्टिन्यू म चाहिँ उहाँ बेगर चाहिँ हात एउटा हात नभएको जस्तो हुन्छ है मलाई। फेरि भाइ छैन भने अब यो दिल्लीहरू
उहाँको
हजुर।
होइन
विश्वासिलो उहाँले सक्छ है भन्ने नानाकोमा विश्वास छ
अलिकति तरकारी टेक्निक पनि बनाइदिनुहुन्छ, चलाइदिउँ हाम्रो भाइले।
ल तरकारी थोरै हामी हेरौँ, यति धेरै हुन्छ है यो दिदी बहिनीले मात्र सक्ने कुरै भएन।
आऊ दिल्ली पनि, दिल्लीले पनि अब उहाँ नआएको बेला अब अभिभार उसको टाउकोमा जाला जस्तो छ है।
जिम्मेवारी।
जिम्मेवारी सिकाउँदै हुनुहुन्छ यहाँ
अनि यस्तो नि त
हाम्रो नाम लाक्पा शेर्पा भाइ, ए लाक्पा त होइन त के भयो, एमडी शेर्पा
एमडी शेर्पा यस्तो नि त मान्छे सधैँभरि एक्लास कहिले पनि हुँदैन क्या नाना।
हो हो
हुनसक्छ अब म पनि नभ्याउनु पनि सक्छु त्यतिखेर
हो, त्यसले गर्दा जिम्मेवारी बाँडफाँड गरिराख्नु पर्यो।
दिल्लीलाई सिकाउँदैछ। अब सिक्छन् होला दिल्लीले पनि, अब सकाइराखेको हुन्छ, किनभने यहाँ हाड काम हामी छोरी मान्छे मात्रै काटकुट गर्नु पनि दिदी बहिनीहरू त चाहिन्छ।
हजुर।
अनि दिदी बहिनी चाहिँ सारफेर कहिलेकाहीँ सघाउ पकाउ, यसमा चाहिँ फेरि गाह्रो हुन्छ।
हो हो।
अब भाइलाई चाहिँ म बिहान फोन गर्छु, भाइ आइदिनुहोस् है भन्छु, आउनुहुन्छ। अनि अलिकति काम गर्नु सजिलो हुन्छ।
ल यसरी निकै ह्याप्पी भएको कारणले गर्दा पनि
यति त हामी त छोरी मान्छेलाई अलिक गाह्रो हुन्छ नि त, उहाँलाई त अब जङ्गलै जान्छु भन्नुहुन्छ नि।
हो हो। यो पन्यु मात्र उचाल्न पनि गाह्रो है, एकदमै ह्याप्पी छ।
अब उहाँहरूलाई
यसो जानिसकेपछि गाह्रो चाहिँ होइन,
ए हजुर।
छोरी मान्छेलाई
तर यो केलाई कुलाई सघाइ पगाइ गर्न त म एक्लैले त कहाँ गर्न सकिँदैन नि त।
हो हो,
यत्रो अब यो सबै केलाउनु यसरी गर्नु उहाँहरूले सबैले सबैको भूमिका छ क्या बहिनी,
यता
सबैको बराबर
सबैको बराबर भूमिका हो, यहाँ मेरो मात्रै होइन।
यहाँ
मैले खालि उहाँले रेडी गरिदिने, यसो अड्कालेर पकाइदिने मात्रै हो।
है, सबैको भूमिका।
त्यो पनि राम्रो। अनि कहाँ पाउनु होइन हामीलाई काटकुट गर्नु।
हो हो हो, एकदमै लक्की। यता दिदी बहिनीको टिम हुनुहुन्छ होइन,
त्यहाँ पनि हो उहाँहरूले त अब
सधैँ नै उहाँहरू त यो काटकुटमा।
बहिनीहरू चाहिँ उहाँ जान्छु भन्दै थियो। हाम्रो बहिनीहरू परिचय भन्नु पर्यो है यहाँनिर नयाँ तपाईँहरू।
ल बहिनीहरू सधैँ, बहिनीहरू भन्दा पनि मेरो चाहिँ दिदीहरू, मेरो चाहिँ दिदीहरू।
यता भाउजू र यता विमला र इन्द्र भाउजू चाहिँ सधैँ हो होइन। आज उहाँहरू चाहिँ
हजुर।
श्रमदानमा दिल्ली जानुहुँदो रहेछ। यहाँ काटकुट पनि धेरै चाहिएको कारणले बसौँ न भनेर उहाँ बहिनीहरूले सघाइरहेको छ।
हो हो,
हामी चाहिँ बुढेसकाल हो।
त पहिले 3 वर्ष बित्यो।
एभरग्रिन।
सबैको भूमिका एउटै हो हाम्रो।
हो हो हो, सबै यो एकजनाको शरीर चलाउनको लागि होइन, हात खुट्टा सबै चाहिन्छ नि, यो चाहिँ अङ्गहरू सबै
अब यसले चाहिँ यस्तो गर्यो, उसले यस्तो गर्यो, यहाँ केलाई कुलाई गर्ने मान्छे
कुनै कान्छी औँला, कुनै बुढी औँला, कुनै खुट्टा, कुनै आँखा।
है। ल यसरी तयार हुँदैछ श्रमदाताहरूको लागि चाहिँ मिठो मिठो खानेकुरा।
हजुर
र कमला लिम्बू दिदी एकदमै
यहाँ को को छुट्टिन्छ ऊ त्यो हाम्रो आशिष भाइ भाँडा मोल्छ कि के गर्छ है गुरुजी भाइ।
यहाँ चाहिँ कोही पनि ठुलो हुनुहुन्न है, सबैजना समान, सबै।
हाम्रो सरको अभियानमा आएपछि चाहिँ एक्लै हुन्छु नभने पनि हुन्छ, जो पनि आएर सघाइहाल्नुहुन्छ होइन।
हजुर।
फेरि घर घरमा त पाइँदैन नि मान्छे यस्तो। हाम्रो अब भनौँ न हर्कशङ्कर मेयरज्यूको अभियानमा सबै एकदमै म त काम गरेको देख्छु, सघाउन भन्ने बित्तिकै सघाइहाल्ने क्या सबैजनाले, अनि त्यही भएर काम गर्नु सजिलो हुन्छ।
र सम्पूर्णलाई के भन्नुहुन्छ तपाईँलाई हेरिराख्नुहुने, अब योभन्दा अगाडि धेरैजनाले सहयोग पनि गर्नुभयो होइन, अझै पनि सहयोगमा जोडिराख्नु भएको छ, अहिले खानामा छैन तर पनि अन्य अभियानमा त जोडिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
होइन उहाँहरूले होइन पहिले पहिलाको 3 वर्षसम्म एकदमै धेरै सहयोग मैले
हो हो
पनि भनौँ न मेरो आफन्तहरूलाई चाहिँ रिक्वेस्ट गरेर धेरैचोटि खुवाइयो। अब सधैँभरि उहाँहरूलाई पनि गाह्रो हुन्छ र भन्यो भने दिनु पनि हुन्छ, तर मैले त्यति रिक्वेस्ट गरेको छैन। बारम्बार एउटै कुरा गरिराख्यो भने अब अलिकति होइन बोर जस्तो हुन्छ र परिआएको खण्डमा बोर मानेर भए दिनुहुन्छ, त्यतिखेर चाहिँ म ल है भन्छु।
हजुर।
तर उहाँहरूले गरिराख्नु भएको छ। अरूबाट पनि आइराखेको थियो, तर अहिले चुलामा चाहिँ हाम्रो केही खानामा अलिक कम्ती भएको भइरहेछ र हामीले केही कोष अध्यक्ष चाहिँ दिनेश भाइबाट चाहिँ चलाइराखेको छौँ र उहाँले चाहिँ भन्नुहुन्छ दाल भात तरकारी भन्नुहुन्छ कि, तर दाल भात तरकारीसँग अलिकति सलाद मोलिदिँदा केही हुँदैन। त्यो चाहिँ म अलिकति त्यो चाहिँ यसो म्यानेज गरेर गर्छु। र अब अलिकति हामीले सब्जी ल्याउने भाइले पनि मिलाएर दिनुहुन्छ धेरै, कोही बेला त्यसै पनि 3-4 केजी दिनुहुन्छ, त्यतिमा
दिल्लीले पनि मलाई परिचय दियो, तपाईँहरू खानु बनाएको भनेर।
ओहो।
मिसाएर अचार सचार कति पनि खर्च हुँदैन। तर यो त्यति धेरै खर्चको भएन, तर पकाउने टेक्निकहरू चाहिँ राम्रो गऱ्यो भने मिठो हुन्छ। त्यो पकाउने तरिका चाहिँ हामी एकदमै राम्रो गरौँ भन्ने हाम्रो टिमसँग सल्लाह हुन्छ, राम्रै खुवाइरहेछौँ। हाम्रो श्रमदाताहरू खुसी पनि भइरहेछ खानामा।
र जानकारीसँगै समयको लागि धेरै धेरै धन्यवाद दिदीलाई।
हाम्रो एउटा के भने हाम्रो पहिले हामीलाई जति पनि सहयोग गर्नुभयो होइन, विभिन्न अब भनौँ न खानामा, पाइपमा होइन, श्रमदाता सम्पूर्ण श्रमदाता खाजामा सबैलाई धेरै धेरै धन्यवाद छु।
हजुर, हो, खाजामा
र फेरि पनि खानामा अभाव पऱ्यो भने तपाईँहरूलाई फेरि आशा गर्दछु र अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। अहिले म यहाँ किचनमै छु र अब भने चाहिँ म यहाँको कुराकानी जोड्दै यहाँ स्थानीयहरूसँग थोरै कुराकानी जोड्नु पर्यो। यहाँ भाइ यसरी सघाइराख्नु भएको छ, सबैजना एकदमै व्यस्त। नमस्कार।
नमस्कार।
ल, तपाईँको नाम भनिदिनु न।
इन्द्रा कुमारी।
यता
धनमाया मगर।
इन्द्रा कुमारी मगर म।
यता मिरा मगर।
हजुर,
तपाईँहरू यहाँ के भन्छ ठाउँलाई?
यो बागदलबारी भन्छ।
बागदलबारी हो।
बागदल?
हजुर,
यो तल चाबा छ, यो बागदलबारी भन्छ।
ए बागदलबारी, तल चाहिँ चावाचा।
बागदलबारी। हजुर हजुर, म चाहिँ इन्द्रा कुमारी मगर।
चाबा छ।
तपाईँहरू यहाँ स्थानीय हुनुहुन्छ।
हजुर,
हजुर, राम्रो
आज कस्तो लागिरहेछ?
नरमाइलो लागेछ।
एकदमै रमाइलो।
हजुर हजुर,
बहिनीहरू
अनि मेयरहरूका साम्पाङ मनपर्छ?
मनपर्छ पर्छ पर्छ।
मन पर्छ
उहाँको के मनपर्छ?
उहाँको हामीले सबै यो जनताहरू उहाँलाई राम्रो यसो खुसी होइन,
अनि सबै राम्रो।
हजुर,
एक हुम भनेर उहाँले चाहिँ पानी खुवाउने एकदम राम्रो के। मलाई त काम गर्ने यहाँ त्यहाँ है।
काम गर्ने होइन, काम सघाउने।
भेट्नु भएको छ प्रत्यक्ष?
भेट्नु एकपल्ट आउनु भएको थियो अरे।
प्रत्यक्ष पनि भेट भयो
हजुर
हजुर
भनेपछि उहाँको काम गर्ने तरिकाहरू मनपर्छ है।
हजुर, मनपर्छ मन।
हजुर, मन पर्छ, हामी सबै मन पर्छ। खुसी।
तपाईँहरू आफ्नो भाषा धेर बोल्नुहुन्छ हो?
मगर भाषा बोल्छु मगर पनि।
मगर भाषा बोल्नुहुन्छ।
मगर भाषाबाट मनपर्छ भन्नु त
हजुर, मन पर्ले पट्ट मन पर्ले।
हो।
पट्ट नै मन पर्ने भन्छ।
तपाईँहरू धेरै आफ्नो भाषा बोल्नुहुन्छ र त्यही टोन आइरहेछ।
हजुर
ए भनेपछि आज श्रमदाताहरू होइन आफ्नो यो बारीमा यसरी खाना बनाइरहँदा साथ सहयोग गर्न मन लाग्यो,
हजुर हजुर
मन लाग्यो, मन लाग्यो।
हजुर।
सकेको सहयोग पनि गर्नुभयो
गर्नुपर्छ अलिअलि सहयोग पनि। अब यसो रमाइलो पनि अब लाग्यो होइन,
अनि तपाईँहरू आउनुभयो, रमाइलो भयो, खुसी
हो, खुसी लाग्यो है।
खुसी लाग्यो।
लाग्यो हामीलाई।
अनि एकदम खुसी लाग्यो हामीलाई।
र तपाईँहरू बरा क्षेत्र 1
हजुर, हामी बाह्र क्षेत्र एक
हामी एक नम्बर हो।
नगरपालिका, तपाईँहरूलाई नगरपालिकामा बसेको जस्तो अनुभव हुन्छ?
नगरपालिका। हजुर
त्यो अब सेवा सुविधा
हजुर,
हजुर हजुर, सुविधा हामीलाई ठिकै छ, अलिअलि
छ कि छैन?
ठिकै छ, सुविधा
है।
ठिकै छ।
यहाँबाट पढ्न चाहिँ कता जाने हो?
पढ्नु
हजुर,
स्कुल जानु त ऊ चतरा यहाँ एक
स्कुल त चतरा झर्नुपर्छ, अनि
ओहो,
नम्बर। अब हाम्रो 5सम्म यहाँ छ।
5सम्म यो माथि छ डाँडामा।
हजुर,
अनि यहाँ उयो के अरे यो औलेमा जान्छ केटाकेटीहरू।
चतरा,
हजुर,
हजुर
चतरा झर्नु पर्यो है।
चतरा जान्छ।
हजुर, अनि
धेरै गाह्रो छ नि केटाकेटीलाई।
है, नगरपालिकामा बसेको अनुभव हुन्छ?
यता गाह्रो छ नि नगरपालिकाको।
त्यति अब सुविधा त
हजुर, ठिकै ठिकै छ, सुविधा
ठिकै छ।
ठिकै है।
छैन त्यति साह्रो, ठिकै छ।
है,
अब तपाईँहरू आउनुहुन्छ, यस्तो बाटो छ, बाटो राम्रो
हजुर,
हो हो।
भए हामीले राम्रो हुन्थ्यो, तपाईँहरू राम्रो पनि सजिलो हुन्थ्यो हामीलाई पनि तपाईँहरूलाई पनि।
राम्रो हुन्थ्यो
अब बाटो बनिदेखि झन् राम्रो हुन्थ्यो हामीलाई, पिच भएदेखि।
हाम्रो गाउँकोलाई, अनि राम्रो हुन्थ्यो।
अनि हजुर,
तपाईँहरूलाई चाहिँ बाटोको समस्या नि,
हजुर
बाटोको समस्या।
यो अहिले त ठिकै छ, अब झरीमा होइन बर्खामा।
हजुर, बर्खामा त अब ऊ झर्छ पहिरो, सुविधा छैन।
हजुर, बर्खामा त हिँड्नु पाइँदैन नि। अनि हिँड्नै पाइँदैन।
अनि गाडीहरू आउँछ?
आउँछ
गाडीहरू त मुस्किलले आउँछ नि, बर्खामा त सक्दैन, बर्खामा त अलिअलि मात्रै।
बर्खामा त अलिअलि
अनि यो बाटो चाहिँ बनिनु भएदेखि राम्रो हुन्छ।
नानीहरू स्कुल लाँदा चाहिँ त्यो समयमा के गर्नुहुन्छ?
उनीहरू अब हिँडेर जान्छ, हिँडेर आउँछ, हिँडेर।
अब हिँडेरै जान्छ, अब हिँडेर आउँछ।
अनि गाह्रो छ नि, गाह्रो, पानी परेर जाँदैन।
अनि
ए पानी पऱ्यो भने नपठाउने,
पठाउनु।
पहिरो झर्छ त फेरि अब रोडमा।
पहिरो झर्छ, खोला बढ्छ होइन।
हजुर,
हजुर, खोला बढ्छ।
स्थानीयहरूको कुराकानी, यो चाहिँ बरा क्षेत्र 1
एक हो।
हजुर
पर्छ र स्थानीयहरूको कुराकानी पनि। र आज यहाँ श्रमदाताहरू आइरहँदा उहाँहरू एकदमै खुसी। सँगै सम्पूर्णलाई के भन्नुहुन्छ?
हजुर हजुर,
सम्पूर्णलाई के भन्नुहुन्छ तपाईँहरूलाई हेरिराख्नु हुने?
ए म त बिर्सिदिएँ।
के यस्तो बसेको छौँ, साह्रै पनि आउँदैन को त।
अनि अब यस्तै ठाउँमा बसिरहेको छु हामी।
ल
अब तलतिरै धाउनुपर्छ अब चतरामा।
एकदमै हजुर।
हजुर, अनि अब यहाँ दोकान पनि छैन, उता अब चतरै झर्नुपर्छ,
ए बजारै झर्नु पर्यो है।
बजारै झर्नुपर्छ।
र मेयरहरूको साम्पाङलाई चाहिँ के भन्नुहुन्छ जाँदा जाँदै?
हजुर, राम्रै।
राम्रै है, अझै राम्रो राम्रो काम गर्दै जानु
हजुर, राम्रो लाग्छ। अनि
अनि ठुलो मान्छे बनाउनु भयो झन् राम्रो होइन
हुने थियो झन् होइन,
हो।
उहाँलाई, होइन? अनि हर्क साम्पाङलाई।
सहयोग गर्नुहुन्छ राम्रो।
हो।
अनि
हजुर
ए ल अझै अब योभन्दा अझै ठुलो पोस्टमा होइन, मान्छे त ठुलै हुनुहुन्छ, पोस्ट चाहिँ अझै ठुलो होइन।
पैसा
हजुर।
ए ल, तपाईँहरूलाई पनि समयसँगै जानकारी कुराकानीको लागि धेरै धेरै धन्यवाद है।
हजुर।
ल, तपाईँहरूको भाषाबाट धन्यवाद भनिदिनु न।
धन्यवाद छाना।
धन्यवाद।
अनि
ल, धन्यवाद छाना मगर भाषाबाट।
धन्यवाद।
अनि फेरि भेटौँ पनि भन्नुहोस् त।
फेरि अब डुपिङ, फेरि डुब्की पर्ले फेरि।
अनि।
ल हस्, फेरि डुब्की पर्ले।
फेरि डुपिङ भेट छानिङ।
ए ल हस्, धन्यवाद है हजुरहरूलाई पनि।
अनि हजुर।
ल, उहाँहरूसँग कुराकानी पनि जोडेँ। यहाँ कमला दिदी हुनुहुन्छ, एकदमै रमाइलो। यहाँ नयाँ ठाउँ होइन, नयाँ ठाउँभन्दा पनि श्रमदाताहरू आइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ एकदमै रमाइलो पनि लागिरहेछ। र आजलाई चाहिँ यति नै जानकारी दिएँ कसरी श्रमदाताहरूको लागि खाना तयार हुन्छ भनेर, र यहाँ स्थानीयको साथ सहयोग पनि जोडेँ। आजलाई यति नै जानकारी दिँदै म पनि बिदा भएँ। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हस्त, नमस्कार।